छोरा।
खै नपुगेको सागरेकोमा बाँस ल्याउनु जा गरे। नमानेपछि बाले फेरि डाप्रै सर दिइहाल्छन्। मेरो यो जुरेलीको कसम बाउको हातबाट चाहिँ मार खाइँदैन है। अँ साँच्ची, के काका त घरमा छैनन्। सागर दाइले बाँस दिनु कि होइन? ओ सागर दाइ, सागर दाइ, ओ सागर दाइ, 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 उठ्नु न। हजुरलाई के भयो दाइ? उठ्नु न सागर दाइ, सागर दाइ, सागर दाइ, सागर दाइ, पिङ्कीको पिरले कतै विष त खाएनन्? सागर दाइ, सागर दाइ, आँखा खोल्नु सागर दाइ। बाँस माग्न आएको बाँस त यहीँ चाहिलो जस्तो छ त। सागर दाइ, ओ सागर दाइ, सागर दाइ, पिङ्की काका पनि घरमा छैनन् फेरि। यसो गर्नु पर्यो, बरु हुक्कल काकीलाई बोलाइ ल्याउनु पर्यो।
हो, यसरी भन्ने बित्तिकै काम गर्न आए मैले पनि कहाँबाट गाली गर्थेँ त नि। आफै भनी माग्ने काम गर्छु, यसरी जहिले काम गर्नु पर्दैन।
ए आमा, अब जहिले भनेको मान्छु।
खै आज कताबाट ढुङ्गो फर्केर हो, भोलिदेखि त्यस्तै त होला, मोबाइलमा झुम्बिरहने।
ए आमा, अबदेखि चलाउँदिनँ, तिमी नै राखौ यो।
साँच्ची? होइन जुरेली कान्छा?
काकी, तपाईँ यहीँ हुनुहुन्छ?
अँ, यहीँ घाँस काटिरहेको छु। किन यसरी हस्याङ फुस्याङ गर्दै आइरहेको छु त दौडेर? कहाँबाट आइस?
नि काकी, उहाँ सागर दाइ सुतेको सुतै हुनुभएको, जति बोलाए पनि उठ्नु न। मलाई त डर लागिरहेको यार, के हुने कि। जाउँ न काकी एकछिन। पिङ्कीको पिरले विष खाइन मऱ्यो के हो दाइ? काकी।
ए हो र, जाउँ जाउँ छिटो छिटो। नानी, तँ पनि घाँस काटेस् है।
जाउँ जाउँ।
ल ल हुन्छ, जाउँ जाउँ जाउँ।
है, यो पिङ्कीको याद आएर निद नलागेर निदाउने जस्तो देखाएर सुत्दिएको। 8 बजिसकेछ है। राम्रैसित पो सुत्थेछ त। है, तपाईँले त राम्रै काम गरेछ त। ठ्याक्कै 8 बजीसम्म सुत्थेछ। पिङ्कीले छोडेदेखि पहिलोचोटि मजाले सुत्यो।
बाउ छोरा।
कहाँ गए? अनि के भइरहेको यहाँ?
होइन जुरेली कान्छा, के हो कुरा? कोही छैन नि त यहाँ त।
त्यही त काकी, म पनि छक्क परिरहेको छु त। होइन काकी, सागर दाइलाई फोन त चाहियो, मलाई किन हान्नु भएको त?
ऊ त्यहाँ काम लागेको मान्छेलाई त्यति समय बर्बाद गरिदिन्छ। त्यति काम लागेको मान्छेलाई समय बर्बाद गरेर छोड्नु जा।
होइन काकी, बिहान बिहानै हाम्रो घरमा कति कामले आउनु भएको थियो?
यही काम ल्याएको।
होइन काकी त्यसरी किन रिसाइ छन्? होइन जुरेली कान्छा, रूपेली काकी त्यसरी किन रिसाइ छन्?
अहिले त्यो कुरा छाड्नु त। बिहान त्यत्रो बेर बोलाउँछ, किन नउठ्यो?
कति बेला?
बिहान के बिहान।
ए म त हिसाब निद नलागेर निदाउने औषधि खाएर सुतेको, त्यही भएर होला केही थाहा पाइनँ मैले त। कति कामले आएको थिइस् र?
ऊ यति काम लाग्यो।
के भयो यो गाउँलेलाई? जसलाई सोधे पनि आँखो मात्रै देखाउँछन् त, होइन आँखै रोग लाग्यो क्या हो?
ए हरि दाइ,
के भयो?
थोरै काम थियो क्या एकैछिन।
कामहरू त एकैछिनमा हुने
आज गाउँमा सरसफाइ गर्ने भनेका छन् नि त।
छ र, त्यही भएर जान लाग्थ्यो।
हाम्रो घरबाट आज कोही नजाने भयो सरसफाइ गर्न, त्यही भएर यो पैसा ल्याइदिएको छु, जरिवाना सहित ल्याइदिनु भनिरहेको थिएँ नआउनेलाई, अनि त्यही भएर लगिदिनु न त।
तेरो बाउको त नि त।
घरमै छन्।
होइन, तेरो बाउले गर्नु खोजेको के हो? गाउँको यस्तो राम्रो काम भइरहेछ, सरसफाइ गर्ने काममा त्यो पैसा पठाएर हुन्छ घरमै बसेर?
यार केही थाहा छैन मलाई, लिनु पैसा।
हुँदैन यो पैसाले, खुर्को पठाइदे। आफ्नै गाउँ काम हुँदा पनि पैसा पठाउनु पर्ने घरमा बसेर।
बाउ छोरा।
ओहो जुरेली कान्छा, के हो तेरो घरबाट सरसफाइ गर्न नजाने हो कि के हो?
ए दाइ जाने हो जाने हो, मै जाने हो।
ल त गएर पनि हुन्छ त काहीँ? अब त्यो समाजमा सरसफाइ गर्ने बेला ठुलो मान्छे जाने हो नि। अत्तेरी कहाँ छन् तेरो बाउ?
बाबुआमा त बिहानै बजार गइसक्यो त दाइ।
हाम्रो समाज बिग्रेकै यही कारण हो। अब यस्तो समाजमा सरसफाइ केही काम हुँदा अब बच्चा बच्चीले पठाउँछन्, जरिवाना तिर्न दुःखले, आफू चाहिँ बिहानै बजार थाहा हुँदा हुँदै। ल ल छिटो आइजस्।
ल ल।
के भएको हाम्रो गाउँले? गाउँमा यस्तो राम्रो काम गर्दाखेरि सरसफाइ गरौँ भनेर यत्रो भनेको छु, अब बिहानै बजार हिँड्दैछन्, सानो बच्चा बच्चीलाई पठाइरहेछन्। हाम्रो समाज यसरी बन्दैन जस्तो छ। नेतालाई दोष दिइरहेको हुन्छन्, अब जनतै यस्तो छन्, यसरी समाज बन्दैन।
होइन यो अहिले सागर दाइ लग्नु भएको थियो। ए बेर चाहिँ लग्नु पऱ्यो, त्यो राखिदिनु पऱ्यो। हो कति बेला कस्तो खन्ने हो यार। खान्छ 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 त।
ल हेर, यत्रो दुःख गरी वनदेखि घाँस ल्याएको एउटा पनि खाएनछन्। कस्ता छन् क्या बाख्रा भने एउटा घाँस खाँदैनन् त, मिठो मिठो पार्की मात्र खान्छन्।
ल मिठो घाँस खाऊ। यही मिठो घाँस पनि एक पोहोर त होला त, कहाँ अल्झाएर मरेछ क्या फेरि यो। मिठो मिठो मात्र खान खोज्ने त। नखाएको घसेर चाहिँ यसो पर खोलातिर फालेर आउनु पर्यो।
बाउ छोरा।
ए रूपाली काकी, कहाँ जान लाग्नुभयो?
ए जुरेली कान्छा, पर यो बाख्राले नखाएको घसेर फाल्न जान लाग्थे।
जुरेली कसो आयो सरसफाइमा जानु न त।
खै जाने त भनेको घरमा अलिअलि काम छ,
बरु काकी छोरीलाई पठाए भए हुन्थ्यो।
बढी कुरा नगर है।
त्यस्तो भन्न खोजेको होइन कि काकी, हजुरको फुर्सद छैन भने हजुरकी छोरीलाई पठाइदिनु भन्न खोज्या हो।
कहाँ आउनु, छोरी त स्कुल जान्छ, म नै जाने हो।
ए
के हो त, सामान त केही ल्याएको छैनस् त?
ल्याएको छु कि काकी, ल्याएको छु।
ए ल्याएको छु भन्छ, हातमा त केही छैन। ए मलाई के मतलब।
होइन यार खोइ दिदी।
हत्तेरी भाइ, मैले त देखेर फालेको होइन त, जानी जानी फाले होइन भाइ।
ए दिदी हेरेर फाल्नुपर्छ नि यार, टाउकोमा हामीले।
हत्तेरी भाइ, गल्ती भयो क्या, माफ गरिदेऊ। मैले त जुरेली कान्छा जस्तो गफ गरिरहेको थिएँ, देख्दा देखिनँ, ऊ त फालिहालेँ। बरु चोटपटक त लागेन नि तिमीलाई कतै?
त्यस्तो चोट त लागेको छैन दिदी, बरु आज सरसफाइमा जानुहुन्न?
जाने त भनेको भाइ, घरमा अलिअलि काम थियो।
ए दिदी घर काम कहिले सकिन्छ र, आज एक दिन त अनि सरसफाइ गर्ने।
हुन त हो भाइ, अरू कोही आएन नि त?
क्या के अरू त मैले कोही भेटेन, तर प्रेमा घरदेखि चाहिँ पैसा पठाएर चाहिँ फिर्ता गरिदिएँ मैले त।
किन पैसा पठाएको छैन? प्रेमाको घरमा प्रेमाको बाउ छैन र?
घरमा कोही नभएर पैसा पठाएको भए त राखिहाल्थेँ नि, तर के गर्नु घरमा बसेर पैसा पठाएँ, त्यही भएर फिर्ता गरिदिएँ मैले त।
ए त्यस्तो गरेछन् तिनीहरूले? हुन त पैसा धेरै छ भनेर धस लगाएका होलान् क्या।
ए दिदी म के जानु, हामीसँग पैसा भयो भने त्यस्तो धाग्न त हिँडिएन।
अँ क्या भाइ, सधैँ पैसाले फुल्ला जस्तो गर्छन् त। गाउँ समाज चाहिँदैन के हो तिनीहरूलाई? मर्दा सर्दा चाहिने गाउँ समाज त हो त। गाउँ समाज सरसफाइ गर्नु छैन, केही छैन, पैसैको धाक लाउने रहेछन्। मर्दा पनि त्यही पैसाले चलाउँछन् के हो?
हुन्छ दिदी, अरू कुरा के गर्नु, बरु तपाईँ चाहिँ छिटो आउनु होला, म चाहिँ गएँ है।
ल ल हुन्छ।
ए
के हो दिउँसो नि सुन्नु लगाइदिनु भयो के हो दाइ त?
के गर्नु हेर केटा, माया नगर्नु गरिहाल्यो, नछोड्नु उसले छोडिहाल्यो, के गर्नु? तर उसको यादले छोडेकै छैन। एकछिन तँलाई त आउँदैछस् भनेर कुरेर बसेको, फेरि उसको याद आयो। कसरी भुल्ने हो त केटा?
ए तपाईँले पिङ्कीलाई भुल्नु पर्यो, एकैछिन बोक्नु है।
हाँ, मान्छेलाई टेन्सन पिर परेको बेला यार नचाहिने नचाहिने कुरो गर्छ। अनि के हो त, काम सरसफाइमा जाने मान्छे केही नलिएर आएको छस् त?
ल्याएको छु यार दाइ, ल्याएको छु,
ए नचाहिने कुरो गर्छस्, कहाँ छ?
ल्याएको छु कि हेर्नु त यो।
No, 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 no.
के
ल हेर, काम गर्न आएछ, गोजामा अट्ने कुटो ल्याएर आएको छ। ल हेर, यसरी पनि काम बन्छ त कहीँ? आफू जस्तो मा कुटो पनि त्यस्तै। ल ल जाम अब छिटो।